यो एचसीएफमा तीनवटा टर्म रहेका छन्, एकवटा, दुईवटा र तीनवटा। सबभन्दा पहिले फर्स्ट टर्म यानि कि पहिलो अभिव्यञ्जक लिने। पहिलो अभिव्यञ्जक दिएको छ x4 plus x cube y plus x square y square। यो अभिव्यञ्जकमा सबैमा कमन भनेको यक्स छ, किनभने यक्स तिनैवटा टर्ममा दिएको छ। यहाँ हेर, यसमा सबभन्दा कम दुईवटा यक्स छ, त्यसैले यसमा कमन लिने x square। X square common लिँदा यसमा कति बच्छ? एक्स स्क्वायर। यसबाट दुईवटा एक्स जाँदा एउटा एक्स र वाइ र वाइ स्क्वायर। यो पहिलो अभिव्यञ्जक भयो। त्यस्तै दोस्रो अभिव्यञ्जक दिएको छ x4 plus x square y square plus y4। यसमा वाइ स्क्वायर कमन लिने, यसमा यसलाई एक्स स्क्वायरको whole square plus two x square y square plus y स्क्वायरको whole square. यसमा सबभन्दा पहिले यसलाई म ए प्लस बीको होल स्क्वायरको फर्ममा लग्दैछु। अब यहाँ एक्स स्क्वायरको होल स्क्वायर दुई दुई जा चार, टू टू जा फोर। त्यस्तै यहाँ एउटा एक्स स्क्वायर वाइ स्क्वायर छ, जसमा दुईवटा x square x y square भयो। यसबाट हामीले एउटा एक्स स्क्वायर र वाइ स्क्वायर घटाउनु पर्छ। अब यो के भयो? ए प्लस बीको होल स्क्वायर यानि कि एक्स स्क्वायर प्लस वाइ स्क्वायरको whole square minus x square र वाइ स्क्वायर। अब यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर र अब यहाँ हेर्ने एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर र यो दुवै गुणामा छ र दुवैको पावर सेम छ भने यक्स वाइको होल स्क्वायर, यो दुवैको स्क्वायर छ, त्यसैले मैले दुवैको होल स्क्वायर गरिदिएँ। अब यो भयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब यसलाई त a square minus b square formula के हुन्छ? A plus b into a minus b। त्यो ए को ठाउँमा हुन्छ x square plus y square minus x y, त्यस्तै x square y square plus x y। अब यसलाई एरेन्ज गर्ने, x square minus x y plus y square, फेरि यसलाई x square plus x y plus y square। अब तेस्रो अभिव्यञ्जक x cube minus y cube, यानि कि यसलाई हामीहरूले ए क्यू माइनस बी क्यूको फर्ममा लग्नुपर्छ र ए क्यू माइनस बी क्यूको फर्मुला हुन्छ a minus b into a square plus ab plus b square। यसको कति हुन्छ? एक्स माइनस वाइ र यसको हुन्छ x square plus x y plus y square। अब मस बराबर हुन्छ सा गु ख, यानि कि सजा गुणनखण्ड। सबैमा के मिल्यो? यसमा पनि मिलेको छ x square plus x y plus y square, यसमा पनि त्यही मिल्यो x square plus x y plus y square, यसमा पनि यही मिल्यो। त मस बराबर कति भयो? X square plus x y plus y square भयो एन्सर।
त्यस्तै म अर्को हिसाब लिन गइरहेको छु। X4 minus 7x square plus 1, त्यस्तै x cube plus 3x square plus x र x4 minus 11x square plus 1। यहाँ हेर्ने, सबभन्दा पहिले पहिलो अभिव्यञ्जक लिने। हेयर पहिलो अभिव्यञ्जक दिएको छ x4 minus 7x square plus 1। यसलाई पनि हामीहरूले ए प्लस बीको होल स्क्वायरको फर्ममा लग्नुपर्छ। अब ए स्क्वायरको कति भयो? एक्स स्क्वायरको होल स्क्वायर ए स्क्वायर भयो। अब यहाँ 2ab plus b square, किनभने यहाँ यदि म 2x square र यहाँ कति भयो मैले 1 राखेँ, अब यहाँ कति भयो 1 को स्क्वायर। अब यहाँ म माइनस दिन्छु भने यहाँ पनि मलाई माइनस नै राख्नुपर्छ, अब त्यसैले प्लस राख्नुपर्छ। अब यहाँ के गर्ने, यहाँ मैले प्लस राख्छु त एक्स स्क्वायरको whole square plus 2x square plus 1 plus into 1 plus 1 square। अब यहाँ 2x square भयो हैन, यहाँ माइनस 7x square, त कतिबाट घटाउँदा मलाई 7x square आउनु पर्यो हैन, र यहाँ 2x square पनि हुनु पर्यो। अब म यहाँ 9बाट 2 घटाउँदा माइनस 7 नै हुन्छ, त्यसैले म यहाँ 9x square, किनभने मलाई वर्ग सङ्ख्या पनि ल्याउनु पर्छ, त्यसैले अब यहाँ हेर त यो कति भयो a square plus 2ab plus b square, यसको कति भयो एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस यो 9 कतिको वर्ग हो त 3 को, र यक्सको यक्स चाहिँ छ, त्यसैले 3x square. अब कति भयो a square minus b square, a plus b x square plus 1 minus 3x, यो a square plus 1 minus 3x a minus b, अब ए प्लस बी लेख्ने एक्स स्क्वायर प्लस 1 प्लस 3x, यसलाई रिएरेन्ज गर्ने एक्स स्क्वायर माइनस 3x plus 1 र अर्को एक्स स्क्वायर प्लस 3x plus 1। अब दोस्रो अभिव्यञ्जक लिने। दोस्रो अभिव्यञ्जक छ x cube plus 3x square plus x। यसमा सबैमा कमन कति छ त यक्स, यक्स कमन लिने एक्स स्क्वायर प्लस 3x plus 1। अब हेर यो पनि मिल्यो यो पनि मिल्यो, यसलाई यतिकै छाडिदिने। अब तेस्रो अभिव्यञ्जक लिने। तेस्रो अभिव्यञ्जक दिएको छ x4 minus 11 x square plus 1। अब यहाँ हेर्ने, यसलाई पनि ए प्लस बीको होल स्क्वायरको फर्ममा लग्ने। अब घटाएर फेरि मलाई 11 एक्स स्क्वायर नै ल्याउनु पर्यो। अब के गर्ने, यहाँ 9मा 2 जोड्दा कति हुन्छ 11। त अब यहाँ एक्स स्क्वायरको होल स्क्वायर ए स्क्वायर भइहाल्यो, अब यहाँ भयो 2 ए को एक्स स्क्वायर प्लस 1 प्लस 1 को होल स्क्वायर, त यो भयो बी स्क्वायर। अब मलाई माइनस 9 एक्स स्क्वायर, यदि माइनस 2 एक्स स्क्वायरमा माइनस 9 एक्स जोड्दा माइनस 11 एक्स स्क्वायर हुन्छ। अब भयो एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर माइनस 3 एक्सको होल स्क्वायर। अब यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा गयो। अब यसलाई रिएरेन्ज गर्ने त यसको हुन्छ a minus b x square minus 1 minus 3 x र अर्को हुन्छ एक्स स्क्वायर अब यसको हुन्छ एक्स स्क्वायर माइनस 1 अब प्लस 3 एक्स। हेर, अब यो दुईवटामा त कमन मिल्यो, अब यसमा कमन मिल्दैन। त्यसैले जब केही पनि मिल्दैन तब मस बराबर 1 हुन्छ। त मस बराबर भयो सा गु ख। अब यहाँ हेर्ने, यो तिनवटा अभिव्यञ्जकमा टर्ममा एउटा पनि कमन मिलेन, त्यसैले केही पनि मिलेन भने सबैमा 1 हुन्छ प्रोडक्टको रूपमा, त्यसैले 1 भयो एन्सर।